नेपाली कांग्रेसको महाधिवेशन सम्पन्न गर्ने कार्यतालिका प्रकाशित भइसकेको छ। त्यही कार्यतालिका अनुसार महाधिवेशनलाई सम्पन्न गर्ने विषयमा नै केन्द्रित भएर छलफल भइराखेको छ र त्यसमध्येको अहिले सबैभन्दा महत्त्वपूर्ण विषय अथवा पार्टीको वडादेखि केन्द्रसम्मका सबै अधिवेशनहरू सम्पन्न गर्नका लागि पूर्व तयारी अथवा पूर्व शर्तका रूपमा रहेको क्रियाशील सदस्यताको छानबिन, व्यवस्थापन र त्यसको अन्तिम सूची तयार गर्ने काम हो र त्यसै काममा सबैभन्दा ज्यादा केन्द्रित भएर छलफल भएको छ। आज मैले नेपाली कांग्रेस केन्द्रीय क्रियाशील सदस्यता छानबिन समितिको तर्फबाट संक्षिप्त मौखिक प्रतिवेदन प्रस्तुत गरेको छु। क्रियाशील सदस्यतामा कति सदस्य प्रस्तावित भएका छन्, देशभरिको स्थिति के छ, हामीले कसरी काम गरिराखेका छौँ भन्ने कुराको बारेमा मैले समितिका तर्फबाट धारणा राखेको छु र अरू समितिको साथीहरूले पनि बोलिराख्नु भएको छ। मूलत अहिले म यहाँहरूलाई के आग्रह गर्न चाहन्छु भने देशभरिका अधिकांश जिल्लाहरू र अधिकांश निर्वाचन क्षेत्रबाट क्रियाशील सदस्यताको नवीकरण र नयाँ क्रियाशील सदस्यताको इन्ट्री भइसकेको छ। पछिल्लो समयमा पार्टीको आन्तरिक समायोजनमा केही समस्या, केही जटिलता भएका कारणले र अरू केही कारणले केही जिल्लामा क्रियाशील सदस्यताको इन्ट्रीको काम प्रभावित भएको थियो, अवरुद्ध भएको थियो। तर आज अब त्यो सबै काम पनि अगाडि बढिसकेको छ। जस्तो उदाहरणका लागि बारामा त्यो काम अगाडि बढ्न सकेको थिएन पार्टीको आन्तरिक समायोजनका कारणले, बर्दियामा पार्टी कार्यालयमा तालाबन्दी भएका कारणले त्यो काम अगाडि बढ्न सकेको थिएन। सिन्धुपाल्चोकमा पनि लामो समयदेखि केही न केही किसिमका विवादहरू रहेको, समायोजन सम्बन्धी विवाद रहेको हुनाले त्यो काम अगाडि बढ्न सकेको थिएन। आजदेखि ती जिल्लाहरूमा पनि निरन्तर रूपले काम अगाडि बढिसकेको छ। अब देशको कुनै पनि जिल्ला, कुनै पनि निर्वाचन क्षेत्रमा क्रियाशील सदस्यता सम्बन्धी काम अवरुद्ध भएको रोकिएको छैन। हामीले देशभरिबाट क्रियाशील सदस्यहरूको इन्ट्री भइसकेपछि झन्डै 8,20,000 क्रियाशील सदस्यताको इन्ट्री भएको छ। केही जिल्ला र क्षेत्रहरूबाट अहिले पनि इन्ट्री भइरहेका स्थिति छ। हामीले सबै ठाउँबाट इन्ट्री भइसकेपछि अधिकांश ठाउँको सार्वजनिक गरिसकेका छौँ। अहिले इन्ट्री भइराखेका 5-6 ठाउँ बाहेक अरू सबै ठाउँबाट आएका क्रियाशील सदस्यताहरूको वेबसाइटमा हामीले सार्वजनिक गऱ्यौँ। त्यो सार्वजनिक गरिसकेपछि उजुरी, गुनासो दिने समय तोक्यौँ। त्यो समय पनि अब समाप्त भइसकेको छ। हामी कहाँ सबै देशभरिबाट उजुरीहरू, गुनासाहरू प्राप्त भइसकेका छन्। प्रत्येक जिल्ला, प्रत्येक क्षेत्र, प्रत्येक पालिका वडाबाट आएका गुनासाहरूलाई हामीले सङ्कलित गरेका छौँ। अब चाहिँ त उजुरी लिने, अहिले इन्ट्री भइराखेको ठाउँ बाहेक उजुरी लिने काम पनि बन्द भइसकेका छ र अब हामी उजुरीमाथि केन्द्रित भएर छलफल गरिराखेका छौँ र धेरै ठाउँमा हामीले सहमतिमै निर्णय गरेर टुङ्गो पनि लगाइसकेको अवस्था छ। अब केही कुराहरूमा हाम्रो समान धारणा बन्न सकेको छैन। त्यसकारण केही विषयहरूमा हाम्रो जुन समान धारणा बन्न सकिराखेका छैन त्यो बारेमा चाहिँ त अहिले पदाधिकारी र पूर्व पदाधिकारीहरूसँग छलफल गरेर हामी समान धारणा बनाउने कामका लागि यो बैठक गरिएको छ। र सारांशमा भन्नुपर्दा म आदरणीय पत्रकार साथीहरू र तपाईँहरूको सञ्चार गृहहरू मार्फत म के आग्रह गर्न चाहन्छु भने नेपाली कांग्रेसले जारी गरेको कार्यतालिका कै समयमा स्थानीय वडादेखि जिल्ला तहसम्मका अधिवेशन, प्रदेश तहको अधिवेशन र महाधिवेशन त्यही तालिकामा हुने गरेर हामी क्रियाशील सदस्यताको काम सम्पन्न गर्ने कुरामा अगाडि बढेका छौँ। त्यो हामी सम्पन्न गर्छौँ भन्ने म विश्वास दिलाउन चाहन्छु। जस्तो उदाहरणका लागि चाहिँ त के भनेपछि तत्कालीन नेपाल लोकतान्त्रिक फोरमको नेपाली कांग्रेससँग एकीकरण भयो। तत्कालीन नेपाल लोकतान्त्रिक फोरमका मानिसहरू नेपाली कांग्रेसमा समायोजन भएका छन्। ती समायोजन भएका देशभरिका साथीहरूलाई नेपाली कांग्रेसको क्रियाशील सदस्यता नवीकरण गर्ने भन्ने नीति पार्टीले लिएको छ। फेरि त्यो नयाँ दिने होइन कि नेपाली कांग्रेसको क्रियाशील सदस्यका रूपमा नवीकरण गर्ने भनेको छ। त्यसमा चाहिँ त के भनेपछि प्रक्रिया पद्धतिका बारेमा केही चाहिँ त मतान्तरहरू छन्, त्यसलाई कसरी व्यवस्थित गर्ने भन्ने एउटा कुरा छ। अर्को कुरो चाहिँ त अन्य राजनीतिक दल, तत्कालीन नेपाल लोकतान्त्रिक फोरम बाहेक अन्य राजनीतिक दलहरूबाट पनि देशभरिमा क्रियाशील सदस्य के अरे नेपाली कांग्रेसमा देशभरिबाट प्रवेश भएका छन् र त्यसका बारेमा पनि पार्टीको अन्य राजनीतिक दल समायोजन समितिले निर्णय गरेर सदस्यताहरू, क्रियाशील सदस्यताहरू पठाइएका छन् र त्यसका बारेमा पनि चाहिँ त त्यसको प्रक्रियाको विषयलाई लिएर हाम्रा बीचमा समान धारणा बन्न सकेको छैन। त्यस्तै दुईटा यो कुराहरू छ। त्यसरी नै चाहिँ त पार्टीले प्रत्येक वडामा 100% क्रियाशील सदस्यता दिने भन्ने नीति लियो। अब कुनै कुनै ठाउँमा चाहिँ त 100% भन्दा केही अलिकता बढेको स्थिति भयो भने त्यसलाई कसरी व्यवस्थापन गर्ने, कसरी सम्बोधन गर्ने भन्नेदेखि लिएर वडादेखि हाम्रो क्रियाशील सदस्यताको प्रस्ताव हुन्छ, पालिकाले त्यसलाई सिफारिस गर्छ, प्रदेश तहले सिफारिस गर्छ र प्रतिनिधि सभा निर्वाचन क्षेत्र तहले त्यसमा निर्णय गर्ने भएको हुनाले यो प्रक्रियालाई पनि कसरी व्यवस्थित गर्ने भन्ने कुराको बारेमा छलफल छ। योभन्दा बाहेक जस्तो नवीकरणको सवालमा नयाँ क्रियाशील सदस्यताका पनि अनेक विषयहरूमा हामीले आपसमा सहमतिका आधारमा निर्णय गर्दै लगेका छौँ र हामीले धेरै ठाउँमा समस्यालाई चाहिँ त समाधान गरेर निष्कर्षमा पनि पुगिसकेका अवस्था छ भने केही कुराका बारेमा समान धारणा आजको यो बैठकले लगाउनेछ र त्यसपछि हामी समयमै चाहिँ त क्रियाशील सदस्यताको विषयलाई अन्तिम रूप दिनेछौँ, हामी टुङ्गोमा पुर्याउनेछौँ। करिब करिब सबै जिल्लाबाट छ, दुई जिल्ला बाहेक सबै ठाउँबाट उजुरी अथवा गुनासा अथवा चाहिँ त केही न केही कुरा आएको छ। जस्तो उदाहरणका लागि कुनै ठाउँबाट सच्याउन आएको छ, इन्ट्री गर्दाखेरि नाम गलत पर्यो सच्याइदिनु पर्यो भनेको छ, कुनै ठाउँमा छुट्न गयो नाम भनेको छ, कुनै ठाउँमा गलत नाम पर्यो भनेको छ, कुनै ठाउँमा पर्नु पर्ने परेन भनेको छ, कुनै ठाउँमा पर्नु पर्ने परे नपर्नु पर्ने पर्यो भनेको छ। यानि कि के भने समस्याको आयतन फरक छ, काहीँनिर कम समस्या छन्, कम उजुरीहरू छन्, काहीँनिर बढी समस्या छन्, बढी उजुरी छन्। तर 75 जिल्लाबाट चाहिँ त कुनै न कुनै रूपले केही न केही कुरा सच्याउनु पर्ने अथवा चाहिँ त के भनेपछि सदर गर्नुपर्ने, बदर गर्नुपर्ने, स्वीकार गर्नुपर्ने, अस्वीकार गर्नुपर्ने गरेर मागहरू आएका छन्। हामीले सबै जिल्ला जिल्लाहरूको विषयमा प्रवेश गरेर छलफल गर्दै टुङ्ग्याउँदै पनि गएका छौँ। होइन, अब यसमा त मूल कुरा त पहिलो हेर्नुहोस्, यो हाम्रो अभियान नै बडो चुनौतीपूर्ण रह्यो। कारण के त भन्दाखेरि जुन बेला हाम्रो क्रियाशील सदस्यता वितरणको सबैभन्दा महत्त्वपूर्ण समय थियो त्यो बेला देशभरि कोभिड-19 का कारणले झन्डै देशभरि लकडाउन भएको स्थिति, देशका अधिकांश ठाउँहरूमा निषेधाज्ञा लागेको स्थिति, राजधानीमा समेत आवत जावत गर्न आजका दिनमा पनि गाह्रो भएको अवस्थामा, यो यस्तो प्रतिकूल अवस्थामा पनि यतिको क्रियाशील सदस्यताको जुन सङ्ख्या वृद्धि भएको छ त्यसले कांग्रेसका प्रति एउटा ठुलो आकर्षण भएको कुरालाई त स्थापित गरेको छ। किनभने यति ज्यादा प्रतिकूल अवस्था छ कि कुनै एउटा कमिटी बसेर राम्रोसँग छलफल गरेर निर्णय गर्न सक्ने पनि अवस्था नभएको अवस्थामा यो कोभिडकै कारणले हाम्रो ढिलो पनि भएको छ र कोभिडकै कारणले चाहिँ त क्रियाशील सदस्यतामा कम भएको छ। तर वास्तवमा कम होइन, किनभने 13वां महाधिवेशनमा क्रियाशील सदस्यको सङ्ख्या 4,70,000 थियो। पुरै त्यो बेलासम्मकै 4,70,000 हो भने अहिले यसपटक एकैचोटि त्यो 8,20,000 को सङ्ख्यामा पुग्नु भनेको यो त ठुलो चाहिँ त सङ्ख्यामा कांग्रेसका प्रति आकर्षण बढेको, कांग्रेसमा मानिसले सदस्यता लिएर काम गर्न चाहेको कुरालाई यसले देखाउँछ। के प्रतिकूलताका कारणले यो अझै बढ्न सक्थ्यो, बढेको छैन। मैले भन्दैछु नि, यो लफडा त हुँदै होइन। यो काम गर्दै जाँदाखेरि कतिपय कुरामा छलफलहरू हुन्छन्, कतिपय कुरामा स्पष्टता गर्नुपर्ने हुन्छ, कतिपय कुरामा बसेर सरसल्लाह गर्नुपर्ने हुन्छ। यो चाहिँ त निरन्तरको अभ्यास र निरन्तरको प्रक्रिया हो यो। त्यसो भएको हुनाले यसलाई कुनै अवरोध भएको या ठुलै समस्या आइलागेको या ठुलै चुनौती भएको रूपमा हेर्नुहुन्न। म फेरि एकपटक यहाँहरूलाई भन्न चाहन्छु र विश्वास दिलाउन चाहन्छु, कि क्रियाशील सदस्यता सम्बन्धी काम हामी समयमै सक्ने गरेर अगाडि बढाइराखेका छौँ। केही कुरामा जहाँनिर हाम्रो समान धारणा बन्न सकेको छैन केही विषयलाई लिएर, त्यसका लागि नेताहरूले आज चाहिँ त एउटा निश्चित दृष्टिकोण निर्माण गरिदिनु हुनेछ, एउटा समान धारणा बनाइदिनु हुनेछ भन्ने आग्रहका साथ हामी छलफल गरिराखेका छौँ। त्यसो भएको हुनाले अब त्यो धारणा बन्न नै ढिलो भयो भने समय केही ढिलो होला, होइन भने आज नै चाहिँ त हामी ती अस्पष्टताहरू आज स्पष्ट नेताहरूले गरिदिनुहुन्छ र नेताहरूले के हाम्रो बिचमा रहेका अस्पष्टतालाई स्पष्ट गरिदिने बित्तिकै काम द्रुत गतिमा अगाडि बढ्छ। होइन, अब यसमा त अब यो क्रियाशील सदस्यता वितरणको सन्दर्भमा फेरि थप छलफलहरू आगामी दिनमा गर्नुपर्ने नै अवस्था छ। वास्तवमा यो पार्टीले दिनानुदिन गर्नुपर्ने काम हो, निरन्तर रूपले गरिराख्नुपर्ने काम हो। तर यो महाधिवेशनको मुखमा आएर क्रियाशील सदस्यता वितरण गर्ने कुराले अलिकता यसले चाहिँ त थप जटिलता उत्पन्न गर्छ। किन त भन्दा वास्तवमा क्रियाशील सदस्यता वितरणको काम भनेको पार्टी सङ्गठनको निर्माणको काम हो, पार्टी सङ्गठनलाई विस्तार गर्ने काम हो। तर महाधिवेशनको मुखमा यो काम गर्दाखेरि आखिर तिनै क्रियाशील सदस्य फेरि नेपाली काङ्ग्रेसको मतदाता पनि हुन्छन्, त यो मतदाता बनाउने काम पनि भइदिन्छ। त्यो मतदाता बनाउने काम पनि भएको हुनाले यो ज्यादा चुनौतीपूर्ण र ज्यादा जटिल भइदिन्छ, ज्यादा संवेदनशील भइदिन्छ। त्यसो भएको हुनाले यसमा केही समस्याहरू, के झन्झट झमेलाहरू देखिन्छन्, तथापि ती सबैलाई चिरेर हामी अगाडि बढ्छौँ। अहिलेको सबैभन्दा ठुलो विषय त्यही हो वास्तवमा। अब हामी एकातिर महाधिवेशन नगरी नहुने ठाउँमा छौँ, अर्कोतिर चाहिँ त पर्याप्त चुनौतीहरू हाम्रा सामने छन्। त्यसमध्येको सबैभन्दा ठुलो चुनौती भनेको कोभिड-19 नै हो। त्यसो भए हुनाले एकातिर अधिवेशन नगरी नहुने छ भने अर्कोतिर चुनौती छ। अब यो चुनौतीबाट जोगिँदै पार्टीलाई जोगाउँदै महाधिवेशनसम्म पुर्याउनु पर्छ, महाधिवेशन गर्नुपर्छ।